हचुवाको भरमा हैन अब यदि पास गर्न लाग्छ भने त्यस प्रकारका विरुद्धमा हामी आम जनताहरू जाने सडकमा उत्रेर जाने त्यसको प्रतिवाद गर्नेछौँ।
त्यो एकाधिकार असीमित रूपले अमेरिकामा जानेछ, बराबर पनि होइन, नेपालको होइन, सिङ्गो अमेरिकाको हुनेछ।
तर पनि जाने अब पार्टीको मिटिङै नगरेर अब तपाईँको जाने यसलाई हचुवाको भरमा सदनमा लगेर जाने पास गर्ने भन्ने कुराहरू आइरहेको छ। खबरदार,
नेपालको प्राकृतिक स्रोत साधन युरेनियम लगायतको गर्ने कब्जा गर्ने, दोस्रो भनेको नेपालकोमा फौजी अखडा बनाउने।
सम्झौता जो भएको छ यो चाहिँ नेपाली जनताको, नेपाल राष्ट्रको, छिमेकी राष्ट्रको, समग्र एसियाको र अन्तत विश्वकै जाने एउटा विश्व शान्तिको जाने विरुद्धमा छ। त्यसले गर्दाखेरि यसको विरोध चाहिँ हामीले गरिरहेका छौँ।
म त्यस बेला विरुद्धमा उभिएको थिएँ, मण्डेला हाउसमा पनि मेरो साक्षी छ।
बुझेर देशभक्त नेपालीहरू पूर्व पश्चिम उत्तर दक्षिणका कुनै पनि विचारधाराका कम्युनिस्ट, वामपन्थी, प्रजातान्त्रिक, राष्ट्रवादी सबै विचारधाराका नेपालीहरू देश जोगाउन भनेर उत्रेका छन्।
सन् 1816 देखि यता पटक पटक नेपाली आमाले धेरै पटक रुनु परेको छ र नेपाली जनताले ती आमाका आँसुहरू पुस्ने अभियानहरू निरन्तर छेडिरहनु परेको छ। पछिल्ला राष्ट्रघातका फेरिस्तहरू एकपछि अर्को गर्दै मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकी साम्राज्यवादको इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन जबरजस्त नेपालको राष्ट्रिय राजनीतिमा लादेर नेपाल राष्ट्रको स्वाभिमान र अस्तित्वमाथि प्रहार गर्ने दुष्कर्महरू हुँदै आइरहेको छ। त्यसका विरुद्ध नेपाली जनताहरूले, सम्पूर्ण देशभक्त राजनीतिक कर्मीहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकारहरूले सबैले आफ्नो ठाउँबाट राष्ट्रियताको रक्षाको निम्ति मुठी कसेर कसम खाइरहेर आन्दोलनमा चङ्क घोष हुँदै अगाडि बढेको दृश्य पछिल्लो परिघटना आजको यो सभा हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हरेक खालका अप्ठ्यारा घडीहरूमा जुझ्दै ब्रिटिस साम्राज्यवादका विरुद्ध, इस्ट इन्डिया कम्पनीका विरुद्ध होस् या कुनै पनि खालका अप्ठ्याराहरूमा कहिल्यै नझुकेको नेपालको स्वाभिमान, हरेक खालका साम्राज्यवादसँग लड्दै नेपालको राष्ट्रिय स्वाभिमान र सार्वभौमिकता बचाउँदै आएको परिप्रेक्ष्यमा हामी नेपालीहरू अहिले पनि राष्ट्रप्रति आघात पुर्याउनेहरूको विरुद्ध निरन्तर सङ्घर्षका मैदानमा डटिरहेका छौँ। आज इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसीसी एउटा परियोजना लादेर अमेरिकी सेना नेपालमा उतार्दै नेपालको कायम विगतदेखिको इतिहासकालदेखिको उषाकालदेखिको सार्वभौमत्वमाथि निरन्तर प्रहार गर्ने राजनीतिक पार्टीका आवरणमा होस् या राज्य सत्ताको आवरणमा होस् या कूटनीतिक नियोगहरूका आवरणमा होस्, हरेक नियोगहरूका आवरणमा, हरेक शक्तिहरूको आवरणमा नेपालमाथि हुँदै गएको प्रहारका विरुद्ध हामी देशभक्त राष्ट्रवादीहरू निरन्तर निरन्तर सङ्घर्ष गरिरहेको छौँ भन्ने कुरा सबैलाई अवगत नै छ। त्यसैले पछिल्लो राष्ट्रघात एमसीसीका विरुद्ध एमसीसी खारेज अभियान भन्ने एउटा संस्थै संस्था गठन गरेर सबै वर्ग, क्षेत्र, लिङ्गका सबै विचारका साथीहरू एकीकृत भएर, सङ्गठित भएर यो अभियान निरन्तर चल्दै आइरहेको छ कमरेड नारायण शर्माको नेतृत्वमा। र आजको यो एमसीसी खारेज अभियानको चरण चरण मध्येको आजको यो चरणको सभाको दुई चार मन्तव्य सहित आफ्नो सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म नारायण शर्माज्यूलाई ड्यासमा निम्त्याउँछु।
उपस्थित आदरणीय व्यक्तित्वहरू, सचेत देशभक्त र जनताका हिमायतीहरू, यहाँ उपस्थित पत्रकारहरू र यहाँ हामीलाई साथ दिनु भइरहेका सम्पूर्ण जनसमुदायप्रति म एमसीसी खारेज अभियानको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, अभिवादन, अभिनन्दन गर्न चाहन्छु। स्वीकार्नुहोस्। आज देश अत्यन्तै सङ्गीन मोडमा उभिएको छ। एकातिर भारतीय विस्तारवादको लामो समयदेखिको शोषण, उत्पीडन, दमन हामीले धेरै प्रकारले धेरै समयदेखि खप्दै आइरहेका छौँ भने विश्वस्तरबाट आफूलाई संसारभरको चाहिँ ठुलो दादा ठान्ने अमेरिकाले आफ्ना दारा नङ्ग्राहरू पनि यहाँ एमसीसी मार्फत नेपालमा चाहिँ गाड्न खोजिरहेको छ। यो कुरो बेग्लै हो कि जाने केही नीतिहरू मार्फत, केही नियमहरू मार्फत, आर्थिक सहयोग मार्फत उसले नेपालमा चाहिँ आफ्नो प्रभाव र प्रभुत्व चाहिँ लान्न खोज्दै आइरहेको थियो। तर अहिले कति एमसीसी नामको जुन एउटा सम्झौता नेपाल सरकारले गरेको छ, त्यो नेपाली राष्ट्रिय हित विपरीत, नेपाली सार्वभौमसत्ता र स्वाधीनता विरुद्ध, असंलग्न परराष्ट्र नीति विरुद्ध र नेपालको एउटा राष्ट्रिय हितको विरुद्धमा चाहिँ त्यो भइरहेको छ। अमेरिकाले यति बेला आफ्ना सैन्य गतिविधिहरू चाहिँ गर्ने एउटा थलोको रूपमा नेपाललाई एउटा उपयुक्त ठानेर ऊ एमसीसीको एउटा विकासको अवधारणामा अगाडि आइरहेको छ। तर उसको अन्तर्यमा उसको चाहिँ एउटा भित्री निहित उद्देश्य चाहिँ के रहेको छ भने यहाँ चाहिँ एमसीसी मार्फत प्रस्तुत भएर उसले नेपालको चाहिँ साधन स्रोतहरू, प्राकृतिक स्रोतहरू, जडीबुटी, खनिज, युरेनियम जे एउटा चाहिँ अमूल्य चाहिँ वस्तुहरू छन्, ती सबै चाहिँ यहाँबाट शोषण दोहन गर्ने अनि त्यसपछि चाहिँ यहाँ त्यो आफ्नो एमसीसी परियोजनाको चाहिँ एउटा सुरक्षार्थ भनेर चाहिँ सेना ल्याएर सैन्य गतिविधि चाहिँ वाच गर्ने अनि त्यसपछि तपाईँको चाहिँ एकातिर चीन, हाम्रो मित्र राष्ट्र चीन विरुद्ध उसले गतिविधिहरू गर्ने र चीनलाई चाहिँ तपाईँको डिस्टर्ब गर्ने, उसलाई डोमिनेट गर्ने, चीनलाई चाहिँ डिभाइड गर्ने र चीनलाई चाहिँ ड्यामेज गर्ने 4T को उद्देश्य लिएर चाहिँ ऊ अहिले यहाँ आइरहेको छ। नेपाललाई एउटा ध्वंस गर्ने, नेपाललाई द्वन्द्वमा फसाउने र चीन लगायत भारत र त्यसपछि चाहिँ पुरा अलि दक्षिण एसियामा जो एउटा साधन स्रोत चाहिँ प्राकृतिक स्रोत छ, त्यसको चाहिँ दोहन गरेको निम्ति ऊ यो उद्देश्यले आइरहेको छ। त्यस कारणले चाहिँ यस्तो खतरनाक सन्धि, एउटा सम्झौता जो भएको छ, यो चाहिँ नेपाली जनताको, नेपाल राष्ट्रको, छिमेकी राष्ट्रको, समग्र एसियाको र अन्ततः विश्वकै चाहिँ एउटा विश्व शान्तिको चाहिँ विरुद्धमा छ। त्यसले गर्दाखेरि यसको विरोध चाहिँ हामीले गरिरहेका छौँ। हामीलाई विडम्बना के छ भने हाम्रो पार्टी अहिले जो दुई तिहाईको चाहिँ सरकार भनेर भनिरहेको छ, एउटा सबल सरकार बनेको छ, तर सबल सरकारले पनि एउटा चाहिँ बाध्यतामा आएर हो वा चाहिँ उनीहरूको दास र दलाल चाहिँ एउटा मानसिकताले हो, उनीहरूले चाहिँ यो राष्ट्रघाती प्रकारको चाहिँ सम्झौता चाहिँ गरिरहेका छन् र यस्तो देशलाई द्वन्द्वमा फसाउने खालको एउटा युद्ध रणनीति, एउटा रणभूमि बनाउने खालको चाहिँ सम्झौतामा चाहिँ लागिरहेका छन्। आज सचेत बुद्धिजीवी देशभक्त नागरिकहरूले चाहिँ यसको विरोध गरिरहेका छन्, तर पनि यो सुनवाई गरिरहेको छैन। पार्टीभित्र यसमा व्यापक छलफल भएको छ। पार्टीले चाहिँ यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भने यसलाई स्वीकार्न हुँदैन भनेर स्थायी समितिले चाहिँ एक मतले चाहिँ निर्णय गरेको छ। तर पनि चाहिँ अब पार्टीको मिटिङै नगरेर अब तपाईँको चाहिँ यसलाई हचुवाको भरमा सदनमा लगेर चाहिँ पास गर्ने भन्ने कुराहरू आइरहेको छ। खबरदार, संसदीय व्यवस्थामा दलगत प्रणालीमा दलले गरेको निर्णय मात्रै चाहिँ लागू गर्ने अधिकार छ कुनै पनि प्रधानमन्त्रीलाई, कुनै पनि सरकारलाई। त्यसका विरुद्धमा चाहिँ यदि जाने हो भने उनका विरुद्धमा चाहिँ पार्टी मात्रै होइन, आम जनता पनि एउटा उर्लन बाध्य हुनेछन्। त्यसकारण चाहिँ त्यस्तो नगरेर आम जनताबाट चाहिँ एउटा छलफल गरेर सहमति लिएर, पार्टीबाट चाहिँ छलफल गरेर त्यहाँबाट निर्णय गरेर, सदनमा छलफल गरेर त्यहाँबाट निर्णय गरेर यसका चाहिँ राष्ट्रघाती प्रावधानहरू के छन् ती सबैलाई चाहिँ खारेज गरेर यसको चाहिँ निहित उद्देश्य चाहिँ बुझेर अनि त्यस अनुसार मात्रै चाहिँ अगाडि बढ्नुपर्छ। होइन भने भोलि देश चाहिँ अब द्वन्द्वमा चाहिँ फस्यो, देश चाहिँ ठुलो एउटा मूल्य चुकाउनु पर्यो भने यसको जिम्मेवार चाहिँ अब वर्तमान सरकार हुनु पर्ने चाहिँ एउटा स्थिति छ। त्यसकारण त्यस्तो नहोस् भनेर चाहिँ हामीले एउटा खबरदारी स्वरूप यो चाहिँ कार्यक्रम गरिरहेका छौँ। यो अहिले हामीले चाहिँ कुनै राजनीतिक पार्टीको चाहिँ तर्फबाट चाहिँ होइन, यहाँ विभिन्न नागरिक समाजको तर्फबाट जनस्तरबाट चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो। यसमा चाहिँ विभिन्न पार्टीहरूको, अब व्यक्तित्वहरूको, विभिन्न सङ्घ सङ्गठनहरूको, संस्थाहरूको अब यो एउटा सहभागिता हुने कुरा, समर्थन हुने कुरा अब यसमा स्वाभाविक छ। त्यसको निम्ति हामी चाहिँ उहाँहरू सबैप्रति आभारी छौँ। उहाँहरू सबैलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ र सँगसँगै के पनि भन्न चाहन्छौँ भने हामी विभिन्न चाहिँ अब विचारद्वारा निर्देशित हौला, हामी विभिन्न पार्टीमा सङ्घ संस्था हौला, हाम्रा आफ्ना मूल्य मान्यता छन्, तर ती मूल्य मान्यता अनुसार र ती आफ्ना विचार सिद्धान्त अनुसार यहाँ चाहिँ अब हामीले एकले अर्कालाई चाहिँ एउटा गाली गलौज गर्ने अथवा चाहिँ अब आलोचना एउटा प्रकारको गर्ने भन्दा पनि यो विषयमा केन्द्रित भएर किन एमसीसी सम्झौता जाने अब एउटा खारेज के छ, किन एमसीसी सम्झौताले जाने के कस्तो प्रकारको जाने अब हामीलाई घात गर्छ भन्ने कुरामा चाहिँ केन्द्रित भएर चाहिँ यहाँ कुराहरू चाहिँ एउटा विनम्रतापूर्वक एउटा संयमित चाहिँ सन्तुलित रूपमा राखिदिने र एउटा काउन्सिलिङ गर्ने, कन्भिन्स गर्ने, जनतादेखि लिएर नेताहरूलाई चाहिँ कन्भिन्स गर्ने र यो चाहिँ एउटा तर्कमा, यो तथ्यमा, यो एउटा आवश्यकतालाई चाहिँ अब सम्बोधन गर्न नसकेर नगरेर जाने यदि हचुवाको भरमा होइन अब यदि पास गर्न लाग्छ भने त्यस प्रकारका विरुद्धमा हामी आम जनताहरू जाने सडकमा उत्रेर जाने त्यसको प्रतिवाद गर्नेछौँ भन्ने यस्तो प्रकारको एउटा खबरदारी गर्ने खालको जाने कुराहरू जाने आफूले राखिदिनु हुनेछ। यसप्रति जाने अब आफ्नो सङ्गठनको एउटा संस्थाको पार्टीको तर्फबाट जाने अब यहाँहरूले चाहिँ आफ्नो चाहिँ कुरा छोटोमा राखेर हाम्रो यो धरना कार्यक्रमलाई चाहिँ एउटा सफल गरिदिनु हुनेछ भन्ने एउटा विश्वाससहित यहाँहरू सबैलाई फेरि एकपटक चाहिँ स्वागत अभिवादन गर्दै जाने अनुशासित रूपमा शान्तपूर्वक यहाँ बसेर अब केही जाने अब साथीहरूले जाने अब आफ्नो कुराहरू राख्नुहुन्छ, त्यो सुन्ने र अब त्यही अनुसार चाहिँ त्यो कुरालाई चाहिँ बुझ्ने, मान्ने र त्यो अनुसार चाहिँ गर्ने काममा चाहिँ हामी सबै लाग्नेछौँ भन्ने चाहिँ एउटा आह्वान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
नेपाललाई एउटा सैनिक अखडा बनाउने कुरामा के भनेदेखि आइरहेको के स्थिति जग जाहेर छ, यहाँहरू सबैले के भनेदेखि बुझ्नु भएको छ। एमसीसी को विषयमा, इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा आज हामी किन चर्को विरोध गर्नुपर्ने आवश्यकता छ? आज अमेरिकाले एमसीसी को सहयोग गर्ने बहानामा जुन ल्याएको छ उसका के भने कुत्सित उद्देश्य भनेको एउटा भनेको नेपालको प्राकृतिक स्रोत साधन युरेनियम लगायतको के कब्जा गर्ने, दोस्रो भनेको नेपालकोमा फौजी अखडा बनाउने, तेस्रो भनेको एसियामा उदाउँदै गरेका दुई महान सभ्यता भएका चीन र केदेखि भारतलाई नेपालमा टेकेर नेपाली भूमि प्रयोग गरेर ध्वंस गर्ने यी तीन उद्देश्यका साथ मूलत अमेरिकनहरूले नेपालको के भूमिलाई के रोजेको छ। तपाई हामी सबैलाई थाहा छ, अमेरिकाले जुन भूमि टेकेको छ त्यहाँ कहीँ विकास निर्माण गर्नको लागि होइन, त्यो देशलाई के विध्वंस गर्नको लागि आएको छ। आज सबै उदाहरण छ, जहाँ अमेरिकाले टेकेको छ त्यो खरानीमा त्यो देश के भनेदेखि परिणत के भनेदेखि भएको स्थिति छ। र यति बेलाको स्थितिमा जन खास गरेर चाहिँ के देखा परेको छ भने नेपालको स्वतन्त्रता स्वाधीनतामाथि अतिक्रमण गर्नको लागि कति गम्भीर षड्यन्त्र भएको छ भन्ने कुरा हामीले के भनेदेखि अहिले बल्ल के भनेदेखि पर्दाफास भएको छ, जनताले थाहा जानकारी पाउन थालेका छन्। आज हेर्नुहोस्, कम्युनिस्टको आवरणमा भन्नुहोस्, कम्युनिस्टको आवरणमा प्रधानमन्त्री ओली अनि राजावादीको आवरणमा कमल थापा अनि प्रजातन्त्रवादीको आवरणमा आज के भनेदेखि शेरबहादुर देउपा आज देशको स्वतन्त्रता, देशको के भने स्वाभिमान बेच्नको लागि के भनेदेखि अमेरिकनहरूलाई सहयोग पुर्याउन भन्नको लागि अग्रसर के भनेदेखि भएका छन्। आज तपाईँ दिनै पछि देख्नुहुन्छ हरेक के भनेदेखि चाहे पत्रिकामा मिडियामा भन्नुहोस्, चाहे पत्रकार भन्नुहोस्, नागरिक समाजका नाममा भन्नुहोस्, मानव अधिकारका नाममा भन्नुहोस्, आज निर्लज्ज तरिकाले राष्ट्रको स्वाधीनताको विरुद्धमा आज के भनेदेखि लेख्ने बोल्ने के भनेदेखि देशद्रोहीले के गरिरहेका छन्। यति बेला फेरि पनि देशको लागि यो सङ्कटको घडीमा को के भनेदेखि देशभक्त हो, को देशद्रोही हो भन्ने कुरा अब चिन्नु पर्ने बेला आएको छ र सम्पूर्ण देशभक्तहरू एउटा मोर्चामा के खडा हुनु परेको छ। जति बेला देशको स्वतन्त्रता सार्वभौमसत्ता सङ्कटमा परेको हुन्छ त्यति बेला पार्टीको कुरा गौण हुन्छ, त्यहाँ राजनीतिक विचारको कुरा गौण हुन्छ। यसको गम्भीरतालाई हेरेर अब हामी सम्पूर्ण देशभक्त नेपालीहरू एकजुट भएर एउटै थलोमा उभिएर अब के भने देशको स्वतन्त्रता स्वाधीनता बचाउन र यो एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको के बहानाबाजामा नेपाललाई जुन खरानी बनाउन भएर जुन अमेरिकनहरू आएको छ यसलाई हामीले रोक्नै पर्छ। यहाँ एउटा प्रश्न उठेको छ, यसमा केही संशोधन गरेर पनि पास गर्न सकिन्छ कि भन्ने किसिमका घुमाउरो तरिकाले त्यसलाई पास गराउने षड्यन्त्र पनि अहिले भइरहेको छ, जसले अमेरिकन जुन उद्देश्यको साथ सहयोगको बहानाबाजीमा, आर्थिक सहयोगको बहानाबाजी गर्ने गरेर जुन कुत्सित उद्देश्य लिएर आएको छ यसलाई के भने कुनै संशोधन गरेर परिमार्जित गरेर केही पनि हुनेवाला छैन, यसको खारेजी नै गर्नुपर्छ। यसलाई के भने अमेरिकनहरूलाई नेपालमा जुन किसिमको उनको प्रभुत्व छ, जुन किसिमले घुसपेट गरिरहेको छ, त्यसलाई के भनेदेखि हटाउनु पर्छ र उनीहरूलाई के भने रोक्नु नै के भनेदेखि पर्ने पनि अहिलेको अवस्था छ। र अन्तिममा सम्पूर्ण देशभक्तहरू पार्टीभन्दा माथि उठेर, राजनीतिक विचारभन्दा माथि उठेर यो सङ्कटको घडीमा एकजुट हौँ।
आज यो एमसीसी को प्रोजेक्ट नेपालमाथि लाद्ने जुन दुष्प्रयत्न भइरहेको छ, त्यस दुष्प्रयत्नलाई, त्यो एमसीसी को यो प्रोजेक्टहरूलाई खारेज गर भन्ने सिलसिलामा देशका विभिन्न पार्टीका पक्षधर र समग्रमा भन्ने भने देश पक्षधर देशभक्तहरूको जुन जमघट छ, जुन यो धरना छ, यसलाई म हार्दिक अभिवादन गर्दै यसप्रति सोलिडारिटीका, एकताबद्धताका दुई शब्दहरू म भन्न चाहन्छु। म सबभन्दा पहिले आज जसले यो आयोजना गर्नुभयो एमसीसी खारिज अभियानका सबै मित्रहरू र जसले यसलाई साथ दिँदै आउनुभयो उहाँहरू सबैप्रति म हाम्रो पार्टी नेकपा माले, म सीपी मैनाली र हामी समग्र संयुक्त राष्ट्रिय आन्दोलनको तर्फबाट हार्दिक अभिवादन र लाल सलाम गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै भन्नु छैन, किनभने उद्घोषकले पनि बताइसक्नु भएको हो र साथै मलाई पनि सोलिडारिटीका दुई शब्द भनेर अर्को कार्यक्रममा जानुपर्ने छ। तर पनि केही कुराहरू त मैले राख्नै पर्ने हो। हामी धेरै अप्ठ्यारो राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा छौँ। देश एकीकरण पश्चातको सबभन्दा नाजुक घडीमा उभिएको छ। मैले यति मात्रै भनौँ, तपाईँहरूले बुझ्नुहुन्छ, देश अहिले 6 किसिमका द्वन्द्वका तत्त्वहरूले घेरिएको छ। मैले यति नै भन्दा तपाईँले बुझ्नुहुन्छ, देशमा अब जातीय द्वन्द्व छ पहिचान नदिएकोले, देशमा धार्मिक द्वन्द्व बढ्दैछ, संविधानमा भएको धर्मनिरपेक्षतालाई निश्चित धर्म सापेक्षता बनाइएकोले, देशमा संविधान संशोधनको द्वन्द्व छ, माग्नेहरूले के को निम्ति संशोधन, दिनेहरूले हुन्छ भन्नेले के को निम्ति संशोधन गर्छु भन्ने हो, त्यो खुलासा भएको छैन। त्यो खुलासा भएपछि हुने द्वन्द्व छ। देशमा स्वतन्त्र भने राजनीतिक ढङ्गले शान्तिपूर्वक तराई मधेसलाई छुट्याउने द्वन्द्व छ, जो 11 बुँदे सहमति गरेर एउटा शक्ति शान्ति र मूलधारमा आउन प्रयत्नशील छ र उसको उद्देश्य भनेको जनमत सङ्ग्रह सत्याग्रह मार्फत तराईलाई छुट्याउने, मधेसलाई छुट्याउने विदेश एडेड एउटा द्वन्द्व छ। सरकारले यो नेकपा माओवादी, नेकपा भनौँ विप्लवलाई भनौँ या माओवादी नेकपालाई जुन ढङ्गले निषेध गर्ने, संविधानमा नभएको अधिकारलाई दुरुपयोग गर्दै प्रतिबन्ध लगाउने जुन काम गरेको छ, त्यसले जुन द्वन्द्व बढ्नेवाला छ, यी 5वटा द्वन्द्वहरू छन्। साथै गएको 74 सालको चुनावमा तत्कालीन गठबन्धनले 75 सालको जेठदेखि बनेको नेकपाले अहिले सरकार चलाइरहेको छ। मैले यति भनौँ कि त्यो सरकारले हिजो कबुल गरेका घोषणापत्रद्वारा कबुल गरेका प्रतिबद्धताहरू अनुसार काम नगरेकोले आफ्नो सत्ता जोगाउन लम्ब्याउनको निम्ति मात्रै विदेशीहरूको भक्ति पनि गर्न थालेकोले गर्दा र उसको सारा प्रयत्न आफ्नो सत्ता लम्ब्याउन र आफूलाई जस्टिफाई गर्न लागेको हुनाले जनतामा जुन हुनुपर्ने डेलिभरी हो त्यो नभएकोले सरकार र जनताको बीच पनि दूरी बढ्दैछ, द्वन्द्व बढ्दैछ। यी 6वटा द्वन्द्वले त्यसलाई चिमोटिरहेको छ। आदरणीय मित्रहरू, मैले तपाईँलाई यति भनौँ कि हामीले 7 सालदेखि यता 3टा आन्दोलनद्वारा प्रजातान्त्रिक अधिकारहरू लियौँ, 7 साल, 46 साल र 63 सालमा। तर सबैले हेक्का राख्नुपर्ने भएको छ कि यी 7 साल, 46 साल, 63 सालका 63 सालदेखि 72 साल मिलेर जुन संविधान आयो, मैले त्यसलाई 63 सालको परिवर्तन भने। यो यी सबै द्वन्द्वहरू सँगसँगै ती आन्दोलनमा डेमोक्रेटिक अधिकारहरू, जनताका जन अधिकारहरू आउनु सँगसँगै बाह्य शक्तिका स्वार्थहरू पनि जोडिएर आए, उनीहरूका हस्तक्षेपहरू जोडिएर आए। त्यसकारण यी तीनटा परिवर्तनहरू बाह्य घनीभूत हस्तक्षेप भएका प्रजातान्त्रिक परिवर्तनहरू हुन्। तीनटा 7 साल, 46 साल, 63 सालमा आएका डेमोक्रेटिक राइट्ससँग आएका बाह्य हस्तक्षेपहरूको योगफलले, त्यसको क्युमुलेटिभ प्रभावले आज देशलाई धेरै कमजोर बनाएको छ, कमजोर बनाएको छ। त्यसै कारण आदरणीय मित्रहरू, 160 वर्षपछि दक्षिणको विस्तारवादी शासकहरूले हाम्रो ब्यास क्षेत्र जहाँ लिम्पियाधुरा, कालापानी, लिपुलेक पर्छ, जहाँ 395 वर्ग किलोमिटर जमिन पर्छ, त्यसलाई यसचोटि कार्तिक 21 गते गएको, कार्तिक 21 गते भारत सरकारले त्यो त हाम्रो सार्वभौमिक भूमि हो भन्न पुग्यो। हामी कमजोर भयौँ, 46 सालभन्दा पनि कमजोर भयौँ। तब त हिजो 46 सालमा त्यो द्वन्द्व हुँदा वार्ता गरौँ, नेपालको प्रमाणित भए छोड्छौँ भन्नेले इन्डियाले त्यसलाई कब्जा गर्न पुग्यो, हामीलाई कमजोर बनाइयो। त्यो कमजोर बनाइएकै सिलसिलामा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको क्रममा संयुक्त राज्य अमेरिकाले जुन इन्डो पेसिफिक रणनीति अघि सार्यो, त्यसको एउटा अङ्गको रूपमा 4 सालमा उसको दात्री निकाय बनेको एमसीसी उसको एउटा दात्री निकाय हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा दात्री निकाय हो। र 1917 पछि जब संयुक्त राज्य अमेरिकाले आफ्नो रणनीति इन्डो पेसिफिक रणनीति अघि सार्यो, त्यो रणनीतिको अङ्ग यो संयुक्त राज्य अमेरिकाले 17 पछि 18, 19, अहिले 20 मा एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग बनाएको छ। र त्यसलाई हामीलाई 3 पटकका परिवर्तनमा बाह्य शक्तिहरूले जुन हामीमाथि आफ्नो दासता, आफ्नो प्रभुत्व लागू गर्दै आए, हामीलाई कमजोर बनाए, हाम्रो मानसिकता, हाम्रो चिन्तन, हाम्रो स्वभाव, हाम्रो आदतलाई बिगार्दै गए। अहिले आएर उनीहरू जबरजस्ती अनुदान 50 मिलियन अथवा 50 करोड डलरको अनुदान त लिनै पर्छ भनेर त्यो सँगसँगै उनीहरूका आफ्ना यो रणनीतिक माखे साङ्लो र हाम्रो अधिकारलाई कुण्ठित गर्ने असमान धाराहरू एमसीसीमा राखेर त्यो थोपर्न खोजिरहेका छन्। आदरणीय मित्रहरू, मैले यति यस प्रकार हामी भित्री रूपमा द्वन्द्वले कमजोर भयौँ, बाहिरी रूपमा पटक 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 हुने डेमोक्रेटिक आन्दोलन सँगसँगै आउने विदेशी हस्तक्षेपले हामी कमजोर भयौँ। त्यस घडीमा दक्षिणकोले पनि हाम्रो ब्यास क्षेत्र कब्जा गर्यो, अनि पश्चिमाहरूले पनि यसलाई तैँले लिनै पर्छ भनेर चारैतिरबाट दबोच्ने र सत्तामा पुगेका केही नेताहरूलाई प्रयोग गरेर नेपालीलाई त्यो माखे साङ्लोमा, त्यो रणनीतिक साङ्लोमा प्रवेश गराउने दुष्प्रयत्न गरिरहेको छ। यसलाई समयमै बुझेर देशभक्त नेपालीहरू पूर्व, पश्चिम, उत्तर, दक्षिणका कुनै पनि विचारधाराका कम्युनिस्ट, वामपन्थी, प्रजातान्त्रिक, राष्ट्रवादी सबै विचारधाराका नेपालीहरू देश जोगाउन भनेर उत्रेका छन्। आदरणीय मित्रहरू, यति भनेपछि मैले एउटा कुरा भन्नै पर्छ। यो संयुक्त राज्य अमेरिकाले ओबामाको समयसम्म उसको एसियामा उसको पेसिफिक रणनीति थियो। उसले पेसिफिक क्षेत्रलाई आफ्नो रणनीतिको केन्द्र भन्थ्यो, पिभोट अफ स्ट्राटेजी भन्थ्यो उसले। उनीहरूले सोचेका थिए कि प्रशान्त महासागर क्षेत्रका किनाराका मुलुकहरू र प्रशान्त महासागर क्षेत्रका टापु मुलुकहरू का साधन, शक्ति, स्रोत, मान्छे, दलाललाई प्रयोग गरेर आफ्नो प्रतिद्वन्द्वी चीन लगायत अरूहरूलाई घेर्न, थला पार्न, रोक्न, द्वन्द्वमा फुसाउन, सोभियत सङ्घको जस्तो दुर्दशामा पुर्याउन सकिन्छ भनेर अमेरिकी शासकहरूले सोचेका थिए। तर त्यस्तो भएन। चीनले जुन ढङ्गले आफ्नो परिस्थिति अनुसार समाजवाद गर्ने बनाउने नीतिले गर्दा 40 वर्षमा ऊ यति धेरै विकास गर्यो कि अहिले चीन विश्वको दोस्रो इकोनोमिक पावर भएको छ। र यदि चीनले अन्तर्राष्ट्रिय नियम कानुनलाई मानेर आफ्नो विकास अघि बढाउँदै लाने हो भने आउँदो 10-15 वर्षभित्रमा चीनले के राजनीतिक आर्थिक मात्रै होइन, राजनीतिक, सामरिक र अन्य तमाम कुराहरूमा एक नम्बरमा पुग्ने उसको सम्भावना देखिएकोले अति महाशक्ति अमेरिकी साम्राज्यवाद अत्तालिएको छ र जसरी पनि त्यसलाई बढ्न नदिने, त्यसलाई रोक्ने, त्यसलाई तहस नहस पार्ने उसको डिजाइन छ। र त्यो डिजाइनलाई पेसिफिक रणनीतिले मात्रै पुरा नगरेकोले उसले त प्रशान्त महासागरमा हिन्द महासागर पनि मिसाएर हिन्द प्रशान्त महासागर क्षेत्रका कोस्टल कन्ट्रीहरू र आइल्यान्ड कन्ट्रीहरूका साधन स्रोत र शक्ति प्रयोग गरेर चीनलाई विकासलाई रोक्ने र यहाँ उसलाई थलो पार्ने र फेरि उसको अति महाशक्तीय दादागिरी विश्वमा कायम राख्ने योजनाको नाम हो इन्डो पेसिफिक रणनीति। र त्यो योजना राजनीतिक मात्रै होइन, त्यो योजना उसको सुरक्षा रणनीति हो, उसको सामरिक रणनीति हो। तपाईहरूलाई म भन्छु, यो मेरो कथन होइन, यो तपाईहरुले यही गएको सालको 2019 को जुन 1 तारिक संयुक्त राज्य अमेरिकाको डिफेन्स डिपार्टमेन्ट, त्यहाँ मन्त्रालय भन्दैन, हाम्रो यहाँ रक्षा मन्त्रालय जस्तोले इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट भनेर यत्रो किताब छापेको छ, अनलाइनमा छ, तपाईहरुले खोजेर पढ्नुहोला। त्यसले स्पष्टता भनेको छ यो प्राइमरीली प्राथमिक रूपले यो सुरक्षा रणनीति हो, यो सैनिक रणनीति हो। त्यसलाई सघाउने आर्थिक सामाजिक सांस्कृतिक सरसहयोगका कुराहरू 5% छन्, 95% यो सुरक्षाको रणनीति हो। कसरी आफ्नो विरोधीलाई सैनिक बलले समाप्त गर्ने, थेचार्ने हो। यो इन्डो पेसिफिक रणनीति एउटा सैनिक रणनीति हो। र यो सैनिक रणनीतिको अङ्गको रूपमा 2004 सालमा गठित मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने संयुक्त राज्य अमेरिकाको यो एड दिने निकाय हो, जस्तो युएसएड भने जस्तै यो दाती निकाय हो र उसले चाहिँ पूर्वाधारको क्षेत्रमा लगानी गर्छ। र 17 सालमा 2011 सनमा अमेरिकाले नेपालमा एमसीसी अन्तर्गत लोन सहयोग गर्ने फैसला गर्यो। 2017 सालको सेप्टेम्बर 14 तारिकमा त्यसबेला अब सुशील कोइराला, नेपाली काङ्ग्रेस र प्रचण्ड नेकपा माओवादी केन्द्रको सरकार थियो। त्यसको मन्त्री यो ज्ञानबहादुर कार्की गएर यो एमसीसी को बोर्डसँग सम्झौता गरेका हुन्। अनि उनले सम्झौता गरेपछि अब अमेरिकाको पेसिफिक रणनीति चाहिँ औपचारिक ढङ्गले 2017 सनपछि औपचारिक ढङ्गले अमेरिकाको रणनीति इन्डो पेसिफिक रणनीतिमा बदल्यो। त्यो इन्डो पेसिफिक रणनीति भएपछि जसरी अमेरिकाले युएसएडलाई इन्डो पेसिफिक रणनीतिको अङ्ग मानेको छैन, तर उसले यो एमसीसीलाई चाहिँ संयुक्त राज्य अमेरिकाको यो सामरिक रणनीतिको अङ्ग मानेको छ। त्यसकारण त्यो अङ्गको हिसाबमा यस अन्तर्गत जुन 50 करोड डलरको जुन अनुदान छ त्यसलाई उनीहरूले आफ्नो स्वार्थ अनुरूप लागू गर्ने उनीहरूको योजना भएकोले उनीहरूले यो डोनेसन दिए पनि डोनेसन दिएर त्यसको सदुपयोग होस् भनेर खबरदारी गर्ने कुरामा सीमित नरहेर अमेरिका यसको एकदम हरेक सासाना कुरामा ऊ इन्भल्भ भइरहेको छ र उसको आफ्नो यसमा चाहिँ आफ्नो त्यो सुरक्षा रणनीति अनुरूप यहाँ विकास निर्माणका स्ट्राटेजिक सडकहरू बनाउने, हाई टेन्सन लाइन बनाउने, यो अन्तर्गत उसको त्यो सुरक्षा रणनीतिलाई सघाउ पुग्ने गरी उसले गोप्य कामहरू गर्ने यस कुरामा सीमित यसमा रहेको छ। त्यसकारण नेपालले यो रणनीतिको अङ्ग बनेको एमसीसी अन्तर्गतको प्रोजेक्ट लिनु हुँदैन भनेर देशवासीहरूले, देशभक्तहरूले भनेका हुन्। हामी नेकपा माले अरू यस्ता विभिन्न दलहरूले पनि यो कुरा यस कारणले भनेका हुन्। किनभने पहिलो कुरो त नेपालले 2007 सालपछि दुईटा अधिमहाशक्तिहरूको बीचमा एउटा असंलग्न आन्दोलन बढ्यो। त्यो असंलग्न आन्दोलनको एउटा नेपाल पनि एउटा नेता थियो र हामी असंलग्न आन्दोलनमा रह्यौँ। र अहिलेको 72 सालको संविधानले पनि हाम्रो विदेश नीतिका दुईटा प्रमुख कुराहरूमध्ये एउटा असंलग्नतालाई लेखेको छ, नन एलाइनमेन्टलाई, अर्को यसले पञ्चशीलको सिद्धान्तलाई राखेको छ। अनि यो एमसीसी जो आइपिएससँग इन्डो पेसिफिक सामरिक रणनीतिसँग जोडिएको एमसीसीलाई नेपालले ग्रहण गर्यो भने संविधानले जुन हाम्रो विदेश नीतिको फाउन्डेसनको रूपमा असंलग्नतालाई राखेको छ त्यसमा आघात पुग्छ। हाम्रो संविधानले दिएको, हाम्रो परम्पराले दिएको मार्गदर्शनको विपरीत हुन्छ। त्यसकारण हामी यो स्वीकार गर्न सक्दैनौँ। दोस्रो कुरा मैले धेरै भन्नु पर्दैन, पछि अरूले भन्नुहोला, यो एमसीसी कम्प्याक्ट भनेको एमसीसी एग्रिमेन्ट हो, कम्प्याक्ट अथवा प्याक्ट, यो एग्रिमेन्ट। त्यो यो एग्रिमेन्टमा धेरै यस्ता असमान कुराहरू छन् जसले नेपाललाई अमेरिकाको डिक्टेट अन्तर्गत ल्याउने काम गर्छ। पहिलो कुरो त यदि यो सम्झौतामा भएका कुराहरू र हाम्रो संविधान र कानुन बाझो भने हाम्रो संविधान र कानुनमा भएका कुरा लागू हुँदैन, यो एमसीसीका कुराहरू लागू हुन्छन् भनेर लेखिएको छ। यो एमसीसीका प्रोजेक्ट लागू गर्ने क्रममा जो बौद्धिक सम्पत्ति उत्पत्ति हुन्छ, प्राप्त हुन्छन्, त्यसको एकाधिकार असीमित रूपले अमेरिकामा जानेछ, बराबर पनि होइन, नेपालको होइन, सिङ्गो अमेरिकाको हुनेछ। आदरणीय मित्रहरू, त्यो एमसीसी को परियोजना स्वीकार गर्यौँ भने त्यसमा नेपालले आफ्नो विद्युत प्राधिकरण, नेपालमा सडक विभागलाई जोड्नु पर्यो भने एमसीसी को स्वीकृति चाहिन्छ। त्यो एमसीसी अन्तर्गत जुन परियोजना दिएको छ त्यसको खर्च कसरी हुन्छ भनेर हिसाब किताब नेपालीहरूले नेपालले गर्न पाउँदैन, एमसीसीले गर्छ। कि तपाईँहरूलाई प्रश्न छ कि उसले 50 करोड दियो भने हामीले त्यसको काउन्टर फन्डको रूपमा नेपालले 13 करोड रुपियाँ डलर लगाउनुपर्छ। त्यसमा हाम्रो पनि पैसा लागेको छ, हाम्रो भूमिमा त्यो परियोजना लागू हुन्छ भने हामीले लेखा परीक्षण गर्न नपाउने, त्यो सिङ्गो अमेरिकाले गर्ने, त्यसभित्र के डिजाइन छ, केमा कति खर्च गर्ने, यो उसले यो यसरी हाम्रो अधिकार खोसिएको छ। आदरणीय मित्रहरू, उसले फिर्ता लिनु पर्यो भने बिना मुआवजा उसले अमेरिकाले लिन सक्छ, नेपालले फिर्ता लिनु पर्यो भने उसले हर्जना तिर्नुपर्छ। यो कुरा त्यसमा लेखेको छ। यसमा यो एमसीसी अन्तर्गतका परियोजनामा भारतको स्वीकृति पाउने कुरा लेखेको छ। भोलि यस्तै डोनरहरूले नेपालको भनौँ पूर्वाधार विकासमा केही लगानी गर्ने भयो भने यही मोडल अन्तर्गत हामीले भारतको स्वीकृति लिएर गर्नुपर्ने स्थिति छ। आदरणीय मित्रहरू, यत्रो भनौँ न यति 50 करोड र 13 करोड 63 करोड युएस डलरको जुन प्रोजेक्ट छ, यो प्रोजेक्टमा हाम्रो संविधानले यस्तो प्रोजेक्टहरूलाई संसदले पास गर्ने कुरा लेखेको छैन। तर यो भित्र यो एमसीसी को सम्झौताभित्र अघि मैले भने जस्ता घातक कुराहरू रहेकोले त्यसलाई संसदबाट पास गराइयो भने त्यो नेपालको संविधान र कानुनभन्दा माथिको हुन्छ। त्यसकारण हामीलाई संविधान संसदबाट पास गरेर त्यो कानुनद्वारा अर्ध उपनिवेश बनाउने उद्देश्यले यो काम गर्ने प्रयत्न भइरहेको छ। आदरणीय मित्रहरू, यस्ता किसिमका गलत मुद्दाहरू नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भूअखण्डतामा असर पार्ने कुराहरू भएको एमसीसी अन्तर्गतका प्रोजेक्टहरू नेपाललाई थोपर्नको निम्ति यिनीहरू व्यग्र छन्।
घात हुँदाखेरि पनि मेरा पूर्वज अथवा म के गरेर बसेका थियो, किन मौन बसेका थियो, त किन विद्रोहमा चाहिँ गइनस्, किन चाहिँ तेरो भूमिका निर्वाह गर्न परेन, जहाँबाट जसका कारणले मेरा टाउकामाथि मिजाइल्सहरू आइरहेका छन्, त्यो चाइनाका हुन सक्छन्, भारतका हुन सक्छन्, अमेरिकाका हुन सक्छन्। किन लेबनान र रुवान्डा बनाउँदाखेरि त चाहिँ मौन बसेर देखि मात्रै रहेको थिइस् भनेर मेरा भावी सन्ततिहरूले मलाई सोध्नेछन्। म त्यस बेला विरुद्धमा म उभिएको थिएँ, मण्डेला हाउसमा पनि मेरो साक्षी छ भनेर भन्न पाऊँ भनेर म आएको छु। दोस्रो पक्ष, मेरो देश अत्यन्तै भूसंवेदनशील अवस्थामा छ, थियो। हामीसँग हिरा पेट्रोलहरू छैनन्, यहाँ युरेनियमहरू पनि छन् भनिन्छ, अहिलेसम्म पनि छैन। किन हामीलाई चाहिँ धेरै मान्छेहरूले, शक्तिहरूले हामीलाई चाहिँ ख्याल गरिरहेका छन्? किनकि शक्तिहरू युरोपबाट उत्तर अमेरिकातिर जुन सिफ्ट भएको थियो, त्यो शक्ति एसियामा आउँदैछ र हाम्रो देश भूसंवेदनशील अवस्थामा छ र त्यसैको कारण हामी महत्त्वमा परेका छौँ। दुई, हाम्रो परराष्ट्र नीतिमा असंलग्न परराष्ट्र नीति सानो देशको लागि सबैभन्दा आधार थियो, त्यसको विरुद्धमा जानु पर्दछ। एमसीसी त्यसको पक्षमा छैन। दोस्रो, तेस्रो पक्ष के भने लाल झन्डे उठाएर देशघात गरिरहँदाखेरि मेरा बाउबाजेले के गरेका थिए भनेर मेरा सन्तानले सोद्धाखेरि मैले विरोध दर्ज गरेको थिएँ, साँच्ची नै लाल सलाम नै भनेको थिएँ भनेर भन्नको लागि मैले यहाँ सहभागी भएको छु। आज संवेदना हराएको बेलामा आज काउकुती लायो भने 7 दिन पछाडि हाँस्ने नेपाली समाज भइरहेको छ। आज चिम्टी काटिदिनुहोस् ऐया चाहिँ 3 दिन पछाडि भन्छ, यो मरेको आत्मामा नेपाली समाज छैन भनेर मैले एमसी।